रुखलाई नष्ट नगर।
अनि दुध बेच्न समस्या छैन, भाउ पाइएन भन्ने गुनासो छैन।
समस्या छैन, जति पनि हामी चाहिँ सन्तुष्टि नै छौँ लगभग।
अनि यो बाहिरको दाना ल्याएर खुवाउँदाखेरि यहीँ घाँस बढाउने भन्ने सोच छ कि छैन?
घाँस म सबै घाँस खेती नै गर्दैछु दानालाई कम गर्दै लाने, घाँसलाई बढाउँदै लाने, त्यही हिसाबले सबै घाँस लगाउँदैछु यो जमिन।
गर्नुहुन्छ होइन? बिस्तारै दाना सक्नुहुन्छ होइन?
पहिले चाहिँ म व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसान हो। अब पशुपालनतिर ढल्केपछि होइन, यो पनि गर्ने, यसलाई पनि प्रयोगमा त ल्याउनु पर्यो।
दुइटै गर्ने, दुइटै सुईको त अनि गाई बढाउने कि भैँसी
गाई बढाउनु, गाई नै बढी बिक्री छ अहिले।
किन अलि दुधो भैँसी गाई भने क्या
अधिकांश उपभोक्ताहरूले अलिक बढी गाईकै दुध मन पराउनुहुन्छ होइन। भैँसी तपाईँको 4 महिना 5 महिना थाक्छ, गाई त्यतिको थाक्दैन। उत्पादनको हिसाबले भैँसीभन्दा गाईमा फाइदा, गाईमा एकदम सन्तुष्टि नै छ।
तर है सन्तुष्टि छ भनेपछि भैँसी हटाइहाल्ने त होइन नि,
भैँसी तत्कालै त हटाउँदिनँ।
होइन? बिस्तारै गाई र भैँसी दुइटै राख्न पाइयो भने भविष्य कतापट्टि जान्छ भन्ने त बुझ्नु पऱ्यो।
हजुर, अहिलेसम्मको अवस्था चाहिँ अब गाईतिरै झुकाव हो मेरो।
ल ठिक छ। कतिवटा गाई थप्ने हो?
अब दुईवटा थप्छु म।
दुईवटा। भनेपछि त्यो धेरै ठुलो गोठ थप्नु परेन नि, कति गोठ थप्ने हो?
अब त्यही दुईवटा गाई हान्ने
सहुलियत दरको ऋण भयो भने हुन्छ कि अनुदानै चाहिन्छ?
अब किसानले सकेसम्म त अनुदानकै अपेक्षा गर्छ नै होइन, होइन।
पाए राम्रो, त्यो गरिदिनु पाए त हामीलाई पनि खुसी लाग्छ नि त। ठिक छ ल।
तर
अनि ती बाहेक अरू तपाईँको गाईको दुधको उत्पादन लागत घटाउन के सहयोग भयो हुन्थ्यो सहकारीबाट, भेटनरी हस्पिटलबाट भन्ने छ?
हामीलाई प्राविधिकको एकदमै जरुरत छ होइन। प्राविधिक चाहिँ हामी कहाँ उपलब्ध छैन, एउटा पक्ष त्यो हो। अर्को सहकारीले नै दाना पानीको व्यवस्था गरिदिएदेखि, सहकारीले दानाहरू राखिदिएदेखि त्यो पनि राम्रो हुन्थ्यो होइन।
ल है सहकारी अध्यक्ष, यो एकदम कन्सर्नको विषय हो, उहाँज्यू यहीँ हुनुहुन्छ। अर्को दुईवटा, तेस्रो
तेस्रो भन्नाले अब मेन चाहिँ यही नै हो होइन।
यही दुईवटा हो, धेरै माग पनि छैन।
यसबाहेक अलिकति सुधारिएका घाँसका जातहरू त्यस्ता
ठिक छ। अनि एआई गर्ने कि यो चाहिँ प्राकृतिक किसिमले गर्भाधान गराउनु
हामी अहिले दुइटैलाई अगाडि राखेका छौँ खाना चाहिँ होइन। भरपर्दो भइदिएदेखि कृत्रिम गर्भाधान हजुर हो, त्यो हिसाबले चाहिँ हामी एआई
बनाउनै पर्छ नि त, हामीलाई राम्रा बाछी निकाल्नु पर्ने नि छ नि त। ठिक छ। अनि एआई गर्ने गर्नु भएको त छ नि, छ होइन?
गरेका छौँ।
कहिलेकाहीँ फेल हुन्छ होइन, त्यो त्यहाँनिर चाहिँ त्यो त होइन, त्यो हजुर हाम्रो कन्ट्रोलमा भएन नि त होइन?
त्यो अवस्थामा चाहिँ फेरि हामीले हो प्राकृतिकतिर जान बाध्य पनि भएका छौँ कोही बेला।
ल ठिक छ। प्राविधिक एकदम चाहिँ उपलब्ध भएर एआई, घाँस होइन, अनि गोठ निर्माणमा अलिकति सहयोग भयो भने दुध बेच्नलाई अरूहरू तपाईँका हात पाखुराले काम गर्नुहुन्छ।
भयो, हजुर, हो, सहयोग भयो भने हजुर मजाले मजाले।
हजुर।